यसरी आएको मुन्टाहरूलाई पनि हामी माथिबाट काट्न सुरु गर्छौँ अब, किनकि हामीले एकपटक चाहिँ यहाँ काटिसकेका छौँ। म तपाईँलाई देखाउँछु है, यी आउनु त हेर्नु त, यो हेर्नु, यहाँ हामीले पहिलोचोटि यहाँ काट्यौँ, यो 1G भयो होइन। अनि त्यसपछि दोस्रो पटक यी हामीले काट्यौँ, 2G भयो, दोस्रो कटिङ भइसक्यो। अब यो हामी चाहिँ यो 2Gमा गइरहेछ। अब अर्को पटक हामीले काट्यौँ भने यो 3G कटिङमा जान्छ। यसरी चाहिँ हामीले मुन्टा काटिदिनुपर्छ।
काट्छौँ त किन त हामी?
यो किन काट्छौँ भन्दाखेरि तपाईँको यो जुन पहिलो जेनेरेसनको हुन्छ नि, त्यसमा भाले मात्रै आउँछ। हेर्नु, यो हो हो, यसमा चाहिँ भाले मात्रै आउँछ।
1G, 2G, 3G भन्नुभएको थियो।
म तपाईँलाई देखाउँछु है। ल यहाँ आउनु त। अब हेर्नु, यो चाहिँ जेनेरेसन 2 हो। यो जेनेरेसन 2 भएको हुनाले यसमा यी फल लाग्न सुरु गर्यो। तर जेनेरेसन 1मा चाहिँ फल लाग्दैन, त्यसमा भाले मात्रै हुन्छ। जस्तो यो हेर्नु, जेनेरेसन 2 हो, यो जेनेरेसन 3 हो। तपाईँलाई म देखाउँछु हेर्नु। जस्तो हामीले 1 उहाँ काटिसक्यौँ होइन, हेर्नु यो 1 काट्यौँ, अनि त्यसपछि आएर अब यो 2 हो। यो हेर्नु, यो मूल यो 2 जेनेरेसन हो, यसमा फल छ त काहीँ? काहीँ पनि छैन फल। अब यो 2 जेनेरेसनलाई हामी काटिदिन्छौँ। अनि त्यसपछि यो 3 जेनेरेसन हेर्नु, यहाँ 3 जेनेरेसनमा हरेक पत्तामा अनि फल आउन सुरु गर्छ। यी हेर्नु, यहाँ पनि फल छ, अनि यहाँ पनि फल छ, यहाँभित्र पनि फल छ। बुझ्नुभयो त? अब यसरी चाहिँ हामीले यो जेनेरेसनलाई चाहिँ दोस्रो जेनेरेसनलाई हामी काटेर तेस्रो जेनेरेसनमा लग्छौँ। यी हामीले काटिसकेका छौँ। अब यो चाहिँ हाम्रो यो 1 हो, यो 2 हो, यसरी हुन्छ।
यदि नकाटेको अवस्थामा चाहिँ के हुन्छ?
हेर्नु, फल्दैन, फल्छ तर ढिलो फल्छ, अनि झ्याङम्याङ धेरै हुन्छ होइन, झ्याङम्याङ धेरै हुन्छ। त्यो आधारमा चाहिँ अब बिरुवाले भएको मल खादहरू जति पनि छ नि, त्यो भाले फुलहरू बढाउनको लागि खर्च गर्छ। तर हामीले यसरी चाहिँ यो जुन पहिलो जेनेरेसनको मुन्टाहरू फालिदिएपछि अनि यसले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि तेस्रो जेनेरेसनमा जान्छ। पहिलो, दोस्रो र तेस्रो 3 जेनेरेसनलाई हामीले काटिदिइसकेपछि अनि यो चाहिँ तेस्रो जेनेरेसन चाहिँ सबै पोथी फुल आउँछ, सबै फल लाग्छ।
यो उत्पादन बढी गर्नको लागि।
यो उत्पादन एकदम अटोमेटिक बढी नै हुन्छ। र अर्को कुरा झ्याङम्याङ धेरै हुँदैन। अनि बिरुवाले चाहिँ जुन भालेमा लगाउनु पर्ने शक्ति थियो त्यो सबै पोथीमा लगाउँछ। र त्यसपछि हामीलाई पात र बुटा झ्याङम्याङ त हामीलाई चाहिएको छैन, हामीलाई त फल चाहिएको छ नि त। त्यो भएर यस्तो कटिङ गर्दाखेरि अनि फलहरू धेरै फल्ने, क्वालिटीको फल हुने होइन, त्यस्तो हुन्छ। यहाँबाट हाम्रो माथि फलाउनु पर्ने त अब यहाँ हाम्रो जाल बन्छ। अनि यो जाल बन्नुभन्दा तल यदि हामीले लौकाको हाँगाहरू छोड्यौँ भनेपछि त यो तलै फल्छ। तल फल्यो भनेपछि माथि राम्रोसँग जान सक्दैन। अनि त्यसपछि हामीले चाहिँ सबभन्दा पहिले चाहिँ यहाँबाट आएको ब्रान्चेसहरू सबै हामीले सफा गरेका छौँ। हेर्नु, देख।